यो हो दुःख सिकाउने विद्यालय। यहाँ बालबालिकालाई पाठ्यक्रम बाहेक व्यवहारिक सिप सिकाइन्छ। 44 जिल्लाबाट यहाँ आएका बालबालिका आवासीय सुविधासहित अध्ययन गरिरहेका छन्। विद्यालयले यहाँ पढेका विद्यार्थीलाई सकेसम्म शिक्षक बन्न प्रेरित गर्ने गरेको छ। स्थापनाकालकै विद्यार्थी रहेका पेशल कार्की अहिले यहाँ स्वयंसेवक शिक्षकको भूमिकामा छन्। उनले विद्यालयमा विद्यार्थीहरूलाई उमेर समूह अनुसार विभाजन गरी सिप सिकाइका काममा लिएर जान्छन्।
म चाहिँ पेशल कार्की, यही सुभद्रा मदन फाउन्डेसनको शिक्षक, जनजागृति माविको शिक्षक पनि, स्वयंसेवक शिक्षक पनि हो।
हजुर। हजुर। हजुर।
म चाहिँ अलिकति सानै बाल्यकालदेखि नै यही संस्थामा रहेर पठन पाठन गर्ने, आफै आफै पढ्नको लागि, खास त म सानोदेखि नै पढ्नको लागि चाहिँ गाउँमा त्यति बेलामा बोर्डिङ स्कुल पढ्नेको चाहिँ ठुलो निकै राम्रो भन्ने थियो।
हजुर।
अनि बोर्डिङ स्कुल पढ्न पाइन्छ अरे, त्यहाँ गयो भने नाइमा कृषि स्रोत केन्द्र भन्थ्यो, सुभद्रा मदन फाउन्डेसन यो चाहिँ अलिक पछि खुलेको र यहाँ चाहिँ बोर्डिङ पढ्न पाइन्छ अरे, बोर्डिङ पढाउँछ अरे त्यो संस्थाले भनेर गाउँको मान्छेहरूले भनिसकेपछि मलाई चाहिँ मेरो बुबाहरूले लिएर आउनुभयो र म चाहिँ कक्षा 6देखि अहिले चाहिँ 15 वर्ष अगाडिदेखिको म चाहिँ यहाँको विद्यार्थी थिएँ पहिले।
हजुर।
अहिले चाहिँ मेन्टरिङ गर्दै, मेन्टर हामी चाहिँ काउन्सिलर मेन्टर भन्छौँ अहिले, शिक्षक भन्दा पनि अहिले चाहिँ मेन्टरिङको रूपमा छु। र यहाँको चाहिँ हामीसँग चाहिँ तपाईँहरूले भरे पनि देख्नुहुन्छ, हामीसँग कृषि, उद्योग, व्यापार, सेवाको यो क्षेत्रहरू छ, पशुपालन, अब यो बगैँचाहरू, चिया बगान, फलफुल बगान, अनि त्यहाँदेखि चाहिँ अब यो खानाहरू पकाउने अनि बेच्ने सेवाको क्षेत्रहरू पनि छ।
हजुर।
यो कुराहरूमा चाहिँ कसरी विद्यार्थीहरूलाई चाहिँ सिकाउन सकिन्छ, परिचालन कसरी गर्ने, कुन विद्यार्थीलाई कहाँ के भएको छ भन्ने कुराहरू चाहिँ अहिले मैले म्यानेजमेन्टको पक्षबाट हेरिराखेको छु। हाम्रो चाहिँ शिक्षा भनेको चाहिँ जम्मा किताब घोक्ने मात्रै भयो, शिक्षा किताब मात्रै घोकेर चाहिँ केही पनि काम हुँदैन। खाना पकाउनु पर्यो भने पनि काम गर्नुपर्छ, खानु पर्यो भने पनि काम गर्नुपर्छ, प्लेट धुनेदेखि लगेर लुगा धुनेदेखि लगेर सानो सानो काम। हामी चाहिँ यहाँ सानो विद्यार्थी भएर पनि देख्नुहुन्छ होला तपाईँहरूले, सानो विद्यार्थीदेखि हामी यहाँ कोही पनि अरू म मालिक हो ऊ चाहिँ नोकर हो, या नोकरविहीन समाज बनाउनको लागि ऊ चाहिँ नोकर हो हामी मालिक हो भनेर गर्दैनौँ। त्यसो भएकोले सानैदेखि सिप सिकायो विद्यार्थीलाई या बच्चादेखि नै सिप सिक्यो भनेदेखि धेरै कुरा जान्दछ उसले भनेर चाहिँ उनीहरूलाई सिप सिकाउनको लागि चाहिँ गरिएको यो एउटा प्रयास हो। र उनीहरूले चाहिँ यहाँ चाहिँ सबै कुरा विभागीय रूपमा सिक्छन् र यो सिकाउने क्रममा चाहिँ उनीहरूको चाहिँ आज यो वस्तु पाल्नको लागि यहाँ चाहिँ यो वरिपरि चाहिँ निकै घाँसहरू छ। यो घाँसहरूलाई चाहिँ अब माथि लानको लागि अलिकति टाढा छ, त्यसो भएकोले यहाँ चाहिँ गोठ बनाएर उनीहरूले आफैले गोठ बनाएर वस्तु राख्ने भनेकोले उनीहरूको आजको यो 2 घन्टामा चाहिँ यो 2 घन्टाको क्लास चाहिँ उनीहरूको गोठ बनाउने क्लासै हो यो।
हजुर। एकजना भाइ हुनुहुन्छ, हजुरलाई नमस्कार।
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ टेनिस राई हो।
टेनिस राई। हजुरको घर कता?
मेरो घर हलेसी तुवाचुङ
हलेसी तुवाचुङ नगरपालिका। कति 5 नम्बर वडा पर्यो।
5। हजुर,
के गाउँ भन्छ हजुरको गाउँलाई?
गणेश टार।
गणेशटार। कति कक्षामा पढ्नुहुन्छ?
म 10 क्लासमा।
10 कक्षामा।
हजुर,
सुरुबाट यहाँ पढ्नुभयो?
म यहाँ 4 क्लासदेखि पढेको।
4 कक्षादेखि।
हजुर,
अहिले अब यो बारीमा के गर्दै हुनुहुन्छ तपाईँ?
हामीले गाईबस्तुलाई त्यो खोर घर बनाएको छौँ।
अनि विद्यालयमा आउनु भएको छ, घरको जस्तै काम लगाइरहेका छन्, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ?
हजुर,
अनि सिकाइ भइरहेको छ, के के सिक्नुभयो तपाईँले?
यहाँ ट्र्याक्टर जोत्नु, घाँस काट्नु, दुध दुहुनु, त्यस्तै मिलहरू चलाउनु।
हजुर, हाते ट्र्याक्टर त्यो पनि चलाउनुहुन्छ?
हजुर हजुर।
14 वर्षका वेदन मिजार डोकोमा घाँस बोकेर आउँदैछन्।
हजुर,
यतापट्टि फर्किदिनु त। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम वेदन मिजार।
वेदन मिजार। यो घाँस कहाँ लाने हो अब?
हजुर, माथि गोठमा।
गोठमा?
हजुर,
ए हजुर। कति वर्ष हुनुभयो तपाईँ?
म 14।
14 वर्ष है।
हजुर, म 7।
कतिमा पढ्नुहुन्छ? ए 7मा पढ्नुहुन्छ?
हजुर,
ए अनि आज तपाईँको के काम गर्ने पालो थियो?
होइन, आज श्रम दिन भएकोले सबैजना मिलेर काम गरेको।
ए श्रम दिनु आज, त्यही भएर मिलेर तपाईँको पालोमा चाहिँ घाँस काट्नै पर्यो।
हजुर हजुर।
हुन्छ, जानुहोस् तपाईँ, भारी भयो, हामी अरू साथीहरूसँग कुरा गर्छौँ है। यता अरू विद्यार्थीहरू पनि आइराख्नु भएको छ आज श्रमबार उहाँहरूको जनजागृति माविमा। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम दिक्की लामा तामाङ।
दिकी लामा तामाङ। कति वर्ष हुनुभयो तपाईँ?
म 12 वर्षको।
12 वर्षको। घाँस लिएर आउनु भएको छ, यो केले खान्छ घाँस?
यो गोरुहरूले।
गोरुको लागि है। अरू साथीहरू पनि पछाडि हुनुहुँदैछ थुप्रैजना। के के गर्नुभयो तपाईँहरूले आज तल बारीमा?
हामीले खुर्सानी टिपेको।
हजुर।
अनि काउली चाहिँ घाँस काटेको।
हजुर।
घाँस बोकेको अनि हामीले सिमी टिपेको।
सिमी पनि टिप्नुभयो?
हजुर।
ए, अब त्यो चाहिँ तपाईँहरू आफैले खाने हो कि विद्यालयमै बेच्ने पनि हो?
यो बेच्छ पनि अनि हामी पनि खान्छौँ।
अपराह्नको बेला छ। खाना खाएर तरकारी बारीतिर गएका 11 वर्षका समन राई सिमीको भारी बोकेर विद्यालयतर्फ फर्किँदैछन्। यता थुप्रै हुनुहुन्छ सानसाना भाइ बहिनीहरू, यता आउनुहोस् त। पहिला सानो बाबुसँग बोलाउँ। हजुरको नाम भनिदिनुहोस्।
समन राई।
समन राई। के लिएर आउनुभयो तपाईँले?
सिमी।
सिमी?
हजुर।
ए, बोक्न सकिन्छ भारी हो नि?
सकिन्छ।
बाबु कति वर्ष भयो?
11।
11 वर्षको। अनि सिमी आफैले टिपेको
हजुर।
कि घाँस काटेको?
टिपेको।
टिपेको। ए, काम गर्दाखेरि मजा आउँछ अनि?
मजै हुन्छ।
अनि विद्यालयमा पढ्न मजा कि यसरी बाहिर काम गर्न?
दुवै।
दुवै। बाबु घर कता?
खोटाङ।
खोटाङ कुन ठाउँ हुने?
बाह्र पोखरी गाउँपालिका।
बाह्र पोखरी गाउँपालिका हो।
हो।
हुन्छ, तपाईँ सामान बोक्नु भएको छ, अलिकति भारी छ, हुन्छ अगाडि बढ्नुहोस्, हामी साथीहरूसँग कुरा गर्छौँ। आउनुहोस् त यता। अर्को भाइ हुनुहुन्छ, हातमा कचिया लिएर बस्नु भएको छ। के काट्नुभयो तपाईँले?
घाँस।
घाँस काट्नुभयो?
हजुर, घाँस त्यहाँ उ त्यो गाईबस्तुकोलाई।
गाईबस्तु छ यहाँ है। अनि आज मङ्गलबार श्रमबार तपाईँहरूको।
हजुर।
घाँस मात्रै काट्नुभयो कि अरू काम पनि गर्नुभयो?
हामीले त घाँस काट्ने अनि घाँस थुपार्ने।
नमस्ते, मेरो नाम चाहिँ लिलम राई।
हजुर।
म चाहिँ खोटाङ चेसमिटरबाट आएको।
ए हजुर, तपाईँ यहाँको जनजागृतिमा कतिमा पढ्ने?
म 7 कक्षा।
सात कक्षामा।
हजुर।
अनि श्रमबार आज के गर्नुभयो तपाईँले?
आज घाँस काटेको।
घाँस काट्नुभयो?
हजुर।
घाँस काट्न आउँछ, हात काट्दैन अनि?
काट्दैन। अन्त सिकेको।
सिकिसक्नुभयो? ए, कहिलेदेखि आयो तपाईँलाई घाँस काट्न?
पहिलेदेखि नै आउँथ्यो।
पहिला भनेको कहिले?
पहिला हानेको।
अहिले कतिमा पढ्ने तपाईँ?
7।
7मा होइन?
हजुर।
अनि 4-5मा पनि घाँस काट्नुहुन्थ्यो?
काट्थेँ।
कतिदेखि पढ्नुभयो तपाईँले यहाँ?
म यहाँ चाहिँ 6 कक्षादेखि पढेको।
ए, भनेपछि गएको वर्षदेखि हो।
हजुर।
पहिला चाहिँ घरतिरकै स्कुलमा पढ्नुहुन्थ्यो। हुन्छ, अर्को साथीलाई पालो दिनुहोस्। तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ माधव जोकाई हो।
हजुर, कति वर्ष हुनुभयो तपाईँ?
म 12 6 क्लास, म 7कोमा।
12। कतिमा पढ्नुहुन्छ? 7मा।
हजुर।
के गर्नुभयो हजुरले आज?
आज सिमी टिपेको।
सिमी टिप्नुभयो?
हजुर।
सिमी मिठो लाग्छ?
हजुर।
सिमी तपाईँहरूले टिप्नु भएछ, रोप्न चाहिँ कसले रोपेको त?
दाइहरूले।
दाईहरूले?
हजुर।
यहीँ स्कुलकै दाईहरूले?
हजुर।
ए, अनि टिप्ने पालो चाहिँ तपाईँहरूको पर्यो।
हजुर।
सिमी टिप्न आउँछ?
आउँछ हजुर।
गोडमेल पनि गर्नुभयो सिमीलाई पहिला?
त्यो त थाहा भएन।
त्यो थाहा भएन, अरू ठुलो दाईहरूले गर्नुभयो।
हजुर।
हजुरको घर चाहिँ कता?
डोल्पा।
डोल्पा हो तपाईँको घर?
हजुर।
ए, डोल्पाबाट कहिले आउनुभयो तपाईँ?
म आएको 1 वर्ष भयो।
1 वर्ष भयो है।
हजुर।
अनि कस्तो लागिरहेको छ यहाँ पढ्न?
राम्रो लागेको छ।
राम्रो लागेको छ?
हजुर।
अब स्कुलमा घरको जसरी नै काम गर्नु परिरहेको छ, यो चाहिँ कस्तो लागिरहेको छ त?
राम्रो लागेको छ त्यस।
रमाइलो भएको छ?
हजुर।
काम गर्न अल्छी लाग्दैन नि?
लाग्दैन।
काम गर्दाखेरि तपाईँलाई के लाग्छ, मैले सिकिरहेको छु, आउँछ मलाई, अब आउँछ मलाई भन्ने हुन्छ?
हजुर।
हुन्छ?
हुन्छ।
के के आउँछ तपाईँलाई ल भन्नु त, के के सिक्नुभयो?
मलाई घाँस काट्न, यस्तो गुडमिल गर्न,
भात पकाउन
भात पकाउन थाहा अलिअलि।
अलि आउँदैन अहिले होइन?
हजुर हजुर।
हुन्छ, अर्को साथी हुनुहुन्छ तपाईँको पछाडि, नाम भनिदिनुहोस् तपाईँको बाबु।
नमस्ते, मेरो नाम अविरल राई।
अविरल राई। अनि कतिमा पढ्नुहुन्छ?
कक्षा 7।
7 कक्षाको विद्यार्थी तपाईँ।
हजुर।
उमेर कति भयो बाबुको?
15।
15 वर्ष। आज अनि बारीतिर साथीहरूसँग के गर्नुभयो?
घाँस काटियो।
घाँस काटियो?
हजुर।
सबैजनाले घाँसै काटेको आज?
होइन, हामीले घाँस काटेको, अरूहरूले।
सिमी टिपेको, खुर्सानी पनि,
हजुर, सिमी खुर्सानी स्टोर सफा गरेको।
स्टोर पनि सफा गरियो।
हजुर।
बारीमा काम गर्न मजा आउँछ नि?
मजा रमाइलो हुन्छ।
के के सिक्नुभयो तपाईँले यहाँ आएर?
घाँस काट्नु, गोरुमेल गर्नु।
त्यो पनि सिक्नुभयो, गोडमेल पनि आउँछ।
हजुर।
यो सिकिसकेपछि भोलि पर्सि के गर्ने त?
भोलि पर्सि विदेश जान्छु होला।
तपाईँ विदेश जाने? यो सिकेर विदेश जाने हो?
हजुर।
अहिले अब पढिराख्नु भएको छ, जे होस् घर आएपछि काम यी व्यवहारिक ज्ञान सिकिराख्नु भएको छ, पछि गएर केही न केहीमा काम लाग्छ।
हजुर। हजुर।
हुन्छ, हामी तपाईँको साथीसँग कुरा गर्छौँ।
हुन्छ।
नाम भनिदिनु बाबु।
अविचल मगर।
अविरल मगर, अविचल मगर।
अविचल। हजुर।
कति वर्ष तपाईँ?
म 12।
12 वर्षको।
हजुर।
अनि पढाइ कतिमा पुग्यो?
7।
7 कक्षाको हो कि तपाईँ? आज 7 कक्षाको टोली हो यतातिर सबै?
हजुर।
ए, अनि तपाईँले चाहिँ के गर्नुभयो?
आज मैले सिमी टिपेँ।
सिमी टिप्नुभयो।
हजुर।
कति भारी बनाउनु भयो त सिमी टिपेर?
सिमी एक धोक्रो।
एक धोक्रो भयो?
हजुर।
ए, अनि त्यो सिमी बेच्ने कि खाने कि के गर्ने?
खाने हो।
खाने हो।
हजुर।
सिमी लगाउने बेलामा, रोप्ने बेलामा आउनु भएको थियो बारीमा?
आएको थिएँ।
आउनु भएको थियो?
हजुर।
ए, आफैले रोप्या हो?
मैले त रोपिनँ, ठुल्ठुलो दाइ दिदीहरूले रोप्नु।
जे होस् रोपेको देख्नु भएको थियो। अब अर्कोचोटि सिमी रोप्न पर्यो भने आउँछ?
है, अब त्यो त हेर्नुपर्छ।
यहाँ दाईहरूले सिकाउनुपर्छ, आउँछ होइन?
हजुर।
हजुरको घर चाहिँ कता?
मकवानपुर।
मकवानपुर कुन ठाउँ?
मेरो हेटौडा 2।
मेरो नाम चन्दी रोका।
के भन्नुभयो?
चन्दी रोका।
चन्दी रोकाया। ए, हजुरको घर चाहिँ कता?
डोल्पा।
डोल्पा। डोल्पा कुन ठाउँ?
डोल्पा।
के भन्छ?
डोल्पा माझफाल।
माझफाल। ए, गाउँको नाम हो। कतिमा पढ्नुहुन्छ तपाईँ?
7।
7 कक्षामा।
हजुर।
उमेर कति पुग्यो तपाईँको?
12।
12। आज अनि तरकारी लिएर आउनु भएको छ।
हजुर।
के के छ? दुईटा झोक्रो बोक्नु भएको छ, खुर्सानी अनि ए दुइटैमा खुर्सानी।
खुर्सानी। दुवै खुर्सानी।
यो कुन खुर्सानी हो?
एउटा चाहिँ भेन, एउटा चाहिँ डल्ले खुर्सानी, एउटा चाहिँ अर्को उ खुर्सानी।
हजुर, अलि लामो खुर्सानी होइन? यो अब बिक्री गर्ने हो कि खाने हो त?
खाने पनि हो, बिक्री गर्ने पनि हो।
दुइटै हुन्छ होइन?
हजुर।
के के आउँछ तपाईँलाई यहाँ विद्यालयमा? के के सिक्नुभयो तपाईँले?
हामीहरूले फुल रोप्ने, अनि फुल रोप्ने, पानी हाल्ने।
हजुर। अनि हजुर।
खोटाङको साल्मेमा छ यो विद्यालय। साल्मे दिक्तेल बजार नजिकैको ठाउँ हो। विद्यालयले शिक्षण सिकाइका तीन अवधारणालाई जोड दिएको छ। ती के के हुन् त?
1 देखि 12 सम्मका विद्यार्थीहरू 12 कक्षासम्म सञ्चालन रहेको छ। यो विद्यालय भन्दाखेरि अन्य विद्यालयभन्दा अलिकति फरक दृष्टिकोणबाट हामी सञ्चालन गरेका छौँ। किनभने यो हजुरले बाहिर अघि हेर्नु भएको छ, यो विद्यालय एउटा दुःख गर्ने स्कुल हो, संस्कार सिकाउने स्कुल हो भनेर भनिएको छ। अनि यो विद्यालय चाहिँ वास्तवमा भन्दा तीनवटा शिक्षालाई बढी जोड गरिएको छ। व्यक्तिको लागि शिक्षा, राष्ट्रको लागि शिक्षा र संसारको लागि शिक्षा भनेर भनिएको छ। यो अन्य विद्यालयभन्दा यो अलिकति यसको पहिचान भिन्न ढङ्गले सञ्चालन रहेको छ। यो विद्यालयले सञ्चालन गर्नका लागि सबैभन्दा पहिले मदन राई जो हुनुहुन्छ, उहाँ दाई यो फाउन्डर, उहाँको निर्देशन अनुसार उहाँले एउटा जुन भिजन देख्नुभएको थियो त्यसै अन्तर्गत यो विद्यालय चाहिँ सूर्यबहादुर राई अहिले अध्यक्ष हुनुहुन्छ, उहाँहरूको भिजन अन्तर्गत म पनि समाहित रहेको छु र हामी सबैजनाले टिमले सञ्चालन गरेका छौँ। यो विद्यालय अन्य विद्यालयभन्दा कति फरक छ भने अघि नै हजुरलाई भने यो दुःख सिकाउने स्कुल हो। जीवन दुःख हो र जसरी फुल फुल्छ त्यसरी नै यो हाम्रो जीवन पनि अन्त्य हुन्छ। त्यसैले हामीले दुःख सिक्नुपर्छ, दुःख नसिकिकन सुख हुँदैन, सुख प्राप्त हुँदैन भनेर चाहिँ यसको प्रमुख आधार छ। त्यसै गरी व्यक्तिको लागि शिक्षा भन्दा हामी जो व्यक्ति पढ्छौँ अहिले विभिन्न विद्यालयमा पढ्ने गर्छन्, एकदम धेरै पैसा तिरेर विद्यालयमा पढ्ने गर्छन्, उनीहरूले सर्टिफिकेट प्राप्त गर्छ, जिपिए चाहिँ फोरमा फोनै ल्याउन सक्छ, तर उसले पढेको डाक्टर इन्जिनियर पढेको हुनसक्छ, तर उसलाई सामान्य खेती गरौँ न त, तपाईँले खाने अन्नबाली चाहिँ के हो त, फल फुल कहाँबाट आउँछ, तरकारी कहाँबाट उत्पादन हुन्छ भन्दा उहाँलाई थाहा हुँदैन, थाहा नहुन सक्छ, धेरैलाई त्यस्तो छ। त्यसैले यहाँ चाहिँ अब व्यक्तिको लागि सर्टिफिकेट पनि प्राप्त हुन्छ, 1 देखि 12 सम्म जो पढ्छ व्यक्तिको लागि सर्टिफिकेट हामी दिन्छौँ, त्यो सर्टिफिकेट उसको लागि भयो। अब राष्ट्रको लागि फेरि छ। राष्ट्रको लागि के हो त भने यहाँ धेरै पढे, जापान गए, अस्ट्रेलिया गए, सिङ्गापुर गए, अमेरिकातिर गए, लोप भयो, तर राष्ट्रको लागि केही पनि प्राप्त हुन सकेन। तर हामीले यहाँ चाहिँ जब विद्यार्थीहरू पढ्छन्, यहाँ सामान्य कामदेखि लिएर ठुला ठुला कामहरू पनि उसले जान्नुपर्छ। सामान्य काममा भन्दाखेरि चर्पी टोयलेट कसरी जाने, खाना कसरी बनाउने, त्यो खानालाई कसरी कुटन पिसन, पहिले खाना बन्नको लागि त्यो चामलहरू पिठो कसरी कुटन पिसन गर्ने, त्यसलाई कसरी खेतीमा गएर उत्पादन गर्ने, तरकारी कसरी रोप्दाखेरि उत्पादन हुँदो रहेछ, त्यसको किरा कसरी चाहिँ लाग्दो रहेछ र त्यसको निराकरण कसरी गर्नुपर्ने रहेछ देखि लिएर जो उत्पादन हुन्छ, उत्पादन भइसकेपछि उद्योगमा लगेर कुटन पिसन गर्नेदेखि लिएर खाना पकाउनेदेखि सम्पूर्ण कामहरू, नर्मल कामहरू उनीहरूले पहिले जान्नै पर्ने हुन्छ।
पाठ्यक्रम सँगसँगै जीवन उपयोगी र व्यवहारिक ज्ञान पनि तपाईँहरूले सिकाइराख्नु भएको हो समग्रमा भन्दाखेरि।
हो, एकदम हामी पाठ्यक्रमलाई एकदम संवेदनशील भएर पाठ्यक्रम हामीले अध्ययन गरेका छौँ।
हजुर।
त्यो पाठ्यक्रमले अहिलेको जो पाठ्यक्रम सैद्धान्तिक आधारको छ त्यसको मात्र होइन, हामी व्यवहारिकता ढङ्गबाट विद्यार्थीहरूले सिकुन् र विद्यार्थीहरूले व्यावहारिकता ज्ञानहरू जानुन् भनेर यहाँ चाहिँ यो विद्यालयले त्यसरी शिक्षाहरू चाहिँ प्रदान गर्ने गरेको छ।
परम्परागत शिक्षण सिकाइको प्रभावकारिता कमजोर रहेको निष्कर्षका साथ 2061 सालमा कृषि फार्मबाट सुरु भएको एउटा अभियानले अहिले सामुदायिक विद्यालयको स्वरूप पाएको छ। अहिले यहाँ 120 जना बालबालिका अध्ययनरत छन्। पाठ्यक्रम बाहेकका सिपमूलक र व्यवहारिक ज्ञान अभिवृद्धि गर्न फाउन्डेसनले कसरी काम गरिरहेको छ त? फाउन्डेसनका डाइरेक्टर एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राई।
हामीले आर्थिक विकासको चाहिँ एउटा चाहिँ मोडेल परिकल्पना गरेको हो हैन।
हजुर हजुर।
अब तर त्यसमा चाहिँ हामीले 10 कक्षा पढेकाहरूलाई सुरु गऱ्यौँ। अब उनीहरूले राम्रो सिकेन, उसले सिपालु बनाएर अनि उसलाई चाहिँ एकदमै हरेक गतिविधिहरूमा इन्भल्भ गराउने भनेको हो। नभइसकेपछि अब सानैबाट चाहिँ सिप र ज्ञान चाहिँ स्कुलबाट सिकाएर लानुपर्छ। त्यो चाहिँ सके त 4-5 वर्षको लागि ठिक हो, तर हामी आवश्यक मोडेलमा चाहिँ आवश्यक रूपमा राख्नको लागि चाहिँ अलिकति 8 वर्ष पुगेका बच्चाहरूलाई मात्रै बाबुआमाबाट छुट्याएर चाहिँ यहाँ ल्याएर अभ्यास गराउन सकिन्छ भन्ने हिसाबले 8 वर्षदेखिको यसरी सुरु भएको हो।
विद्यालयले विद्यार्थीको सिकाइका लागि भन्दै थोरै थोरै सङ्ख्यामा गाई भैँसी, बङ्गुर, बाख्राका फार्महरू समेत सञ्चालन गरिरहेको छ। धान कुट्ने मेसिन, पिठो पिस्ने मेसिन, चिउरा कुट्ने मिल, विद्युतीय कामका संसाधन विद्यालय हाताभित्रै उपलब्ध छ। त्यसैमा संलग्न भएर विद्यार्थीले विद्यालय तहमै व्यवहारिक र जीवन उपयोगी ज्ञान सिक्ने फाउन्डेसनका डाइरेक्टर राईको दावी छ।
सिपको हिसाबले दक्ष बनाउनु, सिपालु बनाउनु पर्छ भनेर हामीले अभियान सुरु गऱ्यौँ। अब त्यस पछाडि यसो हेर्दै जाँदाखेरि अब एसई दिएकाहरूलाई हामीले सिपालु बनाउने कोसिस गऱ्यौँ। तर खास गरी एसई यो चाहिँ 61 सालतिरैदेखिको अभियान हो।
ए 61 सालतिर।
हो, र एसएलसी दिएकाहरूलाई चाहिँ सिपालु बनाउने भनेर सुरु गरेको।
हजुर।
तर हुर्किसकेको बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई सिकाउँदाखेरि चाहिँ त्यति धेरै ढङ्गले नसिक्ने रहेछन् क्या, 2 महिना 6 महिना यताउता सिकाएर मात्रै चाहिँ नहुने रहेछ। र अहिले चाहिँ हामीले त्यसभन्दा पछाडि चाहिँ हामीले यो करिब 61देखि हामी 68 सालतिर पुगिसकेपछि चाहिँ हामी के निष्कर्षमा पुग्यौँ भने कि हामीले सिकाउनु पर्छ भने सानै उमेरदेखि सिकाउनु पर्ने रहेछ भनेर ज्ञान मात्रै सानोमा ज्ञान सिकाउने अनि ठुलो भएपछि हुर्किसकेपछि चाहिँ सिप सिकाउने भन्ने जुन छ, नेपाल सरकारले पनि त्यो किसिमको नीतिहरू अपनाएको देखिन्छ। खास गरेर सिटिभिटी मार्फत चाहिँ सिप सिकाउने, त्यो नेपाली नागरिकता प्राप्त गरिसकेको 16 वर्ष पुगेकोहरूलाई अनि ज्ञान चाहिँ सानोमा दिने, त्यो नभएर हामीले चाहिँ ज्ञान र सिप सँगसँगै दिनुपर्ने रहेछ भनेर हाम्रो जुन निष्कर्ष भयो र हामीले 58 सालतिरदेखि यो स्कुल चाहिँ सुरु गरेका हौँ। र फाउन्डेसनले अहिले एउटा नेपाल सरकारकै एउटा स्कुल चाहिँ हामीले जनजागृति आधारभूत विद्यालय लिएर त्यसलाई त्यो विद्यालयले 5 कक्षाको विद्यालयले ल्याएर अहिले हामी यो फाउन्डेसनले सञ्चालन गर्दै यसलाई चाहिँ 12 कक्षा पुर्याइसक्यौँ। यस्तै गरेर अरू अरू पालिकाहरूमा पनि हामीले चाहिँ लबिङ गरिरहेको छौँ कि अब सामुदायिक विद्यालयहरूलाई चाहिँ आवासीय मोडेलमा लानु जरुरी छ र त्यसो भयो भनेदेखि चाहिँ आजको जुन यो समय युग सापेक्ष शिक्षाहरू चाहिँ हामीले दिन सकिन्छ र उसले चाहिँ पूर्ण शिक्षा दिन सकिन्छ भनेर त्यो अभियान चाहिँ फाउन्डेसनले चलाइरहेछ।
चलिरहेको मानकभन्दा फरक अवधारणाका साथ नमुना विद्यालय बनाउने फाउन्डेसनको सोचले कतिको सार्थकता पायो त?
कृषिविद मदन राईले यसको खास गरेर यसको सुरुमा परिकल्पना गर्नुभयो, त्यसमा उहाँ सँगसँगै म पनि जोडिन्छु र हामीले खास गरेर यसलाई चाहिँ गर्न खोजेको चाहिँ नेपालको आर्थिक विकास को लागि केही न केही भूमिका निर्वाह गरौँ भनेर हामीले सुरु गऱ्यौँ।
हजुर हजुर।
त्यसको लागि चाहिँ खास गरेर सबैभन्दा सुरुमा युवाहरूलाई अलिकति दक्ष बनाउनुपर्छ।
कस्तो छ समग्रमा अहिले समीक्षा गर्दाखेरि तपाईँहरूको नतिजा?
एभरेजमा राम्रै छ, आफ्नो जीवन बुझेको छ होइन।
हजुर
हामीले सुरुमै भनेको यहाँको स्लोगनै छ, यो स्कुल दुःख सिक्ने स्कुल हो भनेर भनेको छौँ, दुःख सिकाउने स्कुल भनेको छौँ।
हजुर हजुर।
र उसले सुख दुःख सुख भोग गर्नको लागि मात्रै आतुर छैनन् कि दुःख गरेर केही न केही आर्जन गर्न को निमित्त यहाँको विद्यार्थीहरू सबै तयार छन्। त्यो हिसाबले गर्दाखेरि आफ्नो जिन्दगीको हरेक चाहिँ स्टेपहरूमा उसले चाहिँ आत्तिएर भाग्ने किसिमको स्थिति देखिएको छैन। विभिन्न सबै क्षेत्रमा गएका छन् होइन, विभिन्न क्षेत्रमा गएका छन्। तर हाम्रो यद्यपि हामी के भन्छौँ भन्दाखेरि शिक्षण क्षेत्रमा बढी चाहिँ लाग भन्छौँ होइन, किनभने विद्यालय यो शिक्षा नसुधारिकन अरू सम्भव छैन र राम्रा राम्रा विद्यार्थीहरूलाई चाहिँ जहिले पनि सकभर शिक्षक हुनु होइन, सकभर शिक्षा क्षेत्रमा काम गर्नु, जुन कारणले गर्दाखेरि हामीले धेरै मान्छेहरू छिटो उत्पादन गर्न सकिन्छ र त्यो चाहिँ धेरै महत्त्वपूर्ण क्षेत्र पनि हो।
ए हजुर।
अहिले केही प्रशिक्षकहरूमा केही प्रश्नहरू छ, शिक्षा क्षेत्रमा केही प्रश्नहरू छ, त्यसको जवाफ दिनको लागि पनि राम्रा मान्छेहरू शिक्षा क्षेत्रमा लाग्नुपर्छ हामीले भनिरहेको छौँ। त्यस पछाडि हामीले चाहिँ व्यवसायी बन्नु, उद्यमी बन्नु, जसले गर्दाखेरि आफू मात्रै होइन अरू धेरैलाई रोजगारी सिर्जना गर्न सकिन्छ भनेर हामीले त्यसको चाहिँ त्यतातिर हामी अलिक प्रभावित बनाउन खोज्छौँ। तर अब विभिन्न व्यक्तिहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ, अब आफ्नो ठाउँमा गएर जे होस् अब सन्तोषजनकै छ, राम्रै गरिरहेको छ।
केही विद्यार्थीहरू यहीँ फर्केर विद्यालय तहको एउटा कलेज तहको पढाइ पुरा गरेर अथवा पढ्दै पनि यहीँ as a mentor, as a volunteer टिचरको रूपमा पनि कार्यरत रहेको हामीले फेला पार्यौँ, देख्यौँ, कुरा पनि गऱ्यौँ।
थुप्रो थुप्रो छ, उनीहरूले पनि चलाइरहेको छ अहिले।
अहिले विद्यालय उनीहरूले चलाइरहेको।
हो, यहाँबाट उत्पादन भएकै विद्यार्थीहरूले यो विद्यालय चलाइरहेको छ अहिले सबै। त्यसको सबै चाहिँ यहाँ मेन्टरिङ गर्नेहरू सबै मेन्टरहरू है, म्यानेजमेन्ट गर्ने म्यानेजरहरू जम्मै यहाँको चाहिँ पुरानो विद्यार्थीहरू नै छन्। बाहिरको पनि छ, अब कतिपय अब नेपाल सरकारका आयोगद्वारा आएकाहरू पनि छन्, अरू अरू पनि छन्, अब कोही बाहिरदेखि आएका भोलिन्टियरहरू पनि छन्, तर मुख्य जिम्मेवारी चाहिँ यहीँबाट उत्पादन भएकोहरूसँग छ।
अहिले हजुर। म्याम नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
हजुर नमस्कार सर, मेरो नाम मौसम कार्की।
मौसम कार्की।
हजुर
अहिले हामी 9 कक्षामा छौँ।
हजुर।
के पढाइराख्नु भएको छ अहिले?
यहाँ हाम्रो चाहिँ अहिले इङ्ग्लिस सब्जेक्ट हो अहिले यो पिरियडमा चाहिँ।
इङ्ग्लिस।
अनि इङ्ग्लिसको एउटा हाम्रो टपिक स्काई बिरियल्स भन्ने यो हाम्रो दफनको विषयमा एउटा छ, बुकमा भएको टपिक हामीले चाहिँ विकिपिडियाको थ्रुबाट हाम्रो नानीहरूले चाहिँ ट्याबमा हेरेर सिक्दैछन्।
हजुर हजुर। यो मतलब सिधै विकिपिडिया मात्रै हेर्छन् कि अरू पनि त्यसको रेफरेन्सहरू लिन्छन् त?
उसको रिफरेन्सहरू अब उनीहरूले बुझ्यो भने यही इनफ भइहाल्यो, बुझेन भने अरू अब अरूहरू हेर्न सकिन्छ रिफरेन्सको लागि सर।
यो अनि यो डिभाइसहरूसँग युज टु भइसक्यो विद्यार्थीहरू?
हजुर अहिले युज टु भइसकेको छन् हाम्रो नानीहरू लगभग।
युट्युब छ होइन, जे होस् उनीहरूले आफै पनि त्यो चलाउँछन्, खोल्छन्।
हजुर हजुर। अब यहाँ टिचरहरू हुँदाखेरि टिचरले यस्तो हेर्ने भनेर उहाँहरूलाई स्टुडेन्टहरूलाई बुझाएपछि गरिहाल्छन्, नत्र भए उनीहरूले आफ्नो अब आवश्यकता अनुसार अब टपिक वाइज हेरेर पनि उनीहरूले सिक्नुपर्ने कुराहरू चाहिँ गुगल सर्च गरेर अब युट्युब मार्फत अब अरू अरू एपहरू मार्फत पनि उनीहरूले सिक्न सक्छन्।
जीवनसिंह रोकाया पनि यहीँका विद्यार्थी हुन्। उनले यहाँ पशु चौपायाको विभाग हेर्छन्। उनी स्वयंसेवक शिक्षक हुन्। उनैले यहाँ इच्छुक विद्यार्थीलाई घोडसवारी सिकाएका छन्। उमेर सानै भए पनि केही बालबालिकाले हाम्रै अगाडि यसरी घोडसवारी गरेर देखाए।
मेरो नाम जीवन सिंह रोकाया।
जीवन सिंह रोकाया। कति वर्ष हुनुभयो?
म चाहिँ अहिले 21।
21 वर्ष। पढाइ कहाँ पुर्याउनु भयो?
Second year bachelor.
Bachelor second year पढिराख्नु भएको छ। कहाँ पढ्नुहुन्छ?
यहीँ दिक्तेल बहुमुखी क्याम्पस।
दिक्तेल क्याम्पसमा।
हजुर।
तपाईँ जनजागृति माविमा आफू पनि पढ्नुभयो?
हजुर, यहाँ चाहिँ पढेको 10, 9।
9, 10 पढ्नुभयो?
10मा।
अहिले के गरिराख्नु भएको छ तपाईँले एज अ भोलिन्टियर?
चाहिँ भोलिन्टियर मैले चाहिँ मेन गरी चाहिँ लाइफ स्टक डिपार्ट हेरिरहेको छु।
Livestock depart.
हजुर, अनि थोरै क्लासहरू लिइरहेको छु।
हामीले सुनेको घोडाको प्रशिक्षण दिने नै तपाईँले हो अरे।
अनि यसो अलिअलि।
तपाईँ आफैलाई पनि आउँछ मजाले घोडा दौडाउन?
म ठिकै ठिकै मात्र आउँछ, मजाले भन्दा नि।
जे होस् टेक्निकल कुराहरू थाहा छ तपाईँलाई?
हजुर।
त्यस्तो यसो गऱ्यो भने चाहिँ विद्यार्थीहरूले सिकिहाल्छन् भन्ने हो।
हजुर।
पहिला के उता पनि घोडा चाहिँ थिए?
हजुर, थियो।
घोडा चाहिँ देख्न हेर्न पाइन्थ्यो।
घरमा पनि हजुर।
हस् सर, हुन्छ, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ वेदन मिजार, मेरो घर बाजुरा।
वेदन मिजार, घर बाजुरा।
हजुर।
अनि खोटाङ कहिले आउनुभयो तपाईँ?
मेरो 1 वर्ष भयो।
एक वर्ष।
हजुर।
कतिमा पढ्नुहुन्छ बाबु?
म 5मा पढ्छु अनि क्लास जम्प गरेको।
ए, क्लास टपर हो तपाईँ?
हजुर।
ए, 5 क्लासको टपर। अनि घोडामा चढेर बस्नु भएको छ, मजाले दौडाउन आउँछ घोडा?
हजुर, आउँछ।
कहिले सिक्नुभयो?
म आएको अर्को एक हप्तापछि चाहिँ सिक्दाखेरि लडेको थिएँ फर्स्ट टाइम।
हजुर।
अनि त्यो चाहिँ बिस्तारै मलाई साथीहरूले नडराएर चढ अनि के हुँदैन भनेर भन्यो मेरो साथीहरूले। अनि त्यहीबाट चढ्दै चढ्दै आँटाएर सिकेको।
अनि तपाईँलाई घोडा कसले सिकायो? साथीहरूले सिकायो कि यहाँको सरहरूले सिकाउनु भयो कि?
साथीहरूले अनि दाइ दिदीहरूले अनि जीवन दाइले सिकाउनु भयो।
हजुर। तपाईँ चढिराख्नु भएको छ, एकचोटि ओर्लिएर अनि सुरुदेखि भनिदिनुहोस् त कसरी दौडाउने घोडा।
हजुर। ओर्लेर
हजुर, एकचोटि ओर्लिनुहोस् अनि त्यसपछि चढ्नुहोस्। ल, अब के गर्ने, कसरी चढ्ने?
यसमा चाहिँ यहाँ पर्छ हामीले
त्यहाँ खुट्टा राख्ने, माथि समात्ने।
अनि
ए, त्यो पल्ट्यो क्या है बस्ने कुरो।
कसै छैन।
राम्रोसँग कसो गइरहनु छ।
ए मजाले कसिएको रहन्छ है।
माथि जानु, माथि।
सानो बाबुलाई चढ्नै गाह्रो हो होइन? ल, उहाँ चढ्नुभयो बल्ल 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 होइन। सानो मान्छेलाई घोडा चढ्न गाह्रै हो, अब अलिकति हाइट बढेपछि सजिलो होला।
हजुर। हजुर।
अब घोडा चढ्नुभयो, अब सुरुमा तपाईँले अब डोरी समात्नु भएको छ, यसलाई के भन्छ?
यसलाई लगाम भन्छ।
लगाम भन्छ है।
हजुर।
लगाम त्यो तान्नुपर्छ।
हजुर।
अहिले रोकेर राख्नलाई के गर्नुपर्छ?
रोकेर राख्नलाई यत्तिकै, हजुर, यत्तिकै छोडिदिँदा नि हुन्छ, आफै रोकिन्छ।
यो तानिराख्नुपर्छ।
अनि कुदेको बेला चाहिँ तान्नुपर्छ पछाडि दुइटै, अनि रोकिन्छ।
हजुर। ए हजुर। अनि अब यसलाई दौडाउने कसरी? सुरुमा के गर्ने?
दौडाउने बेला चाहिँ यसलाई लगाम तान्नुपर्छ अनि लगाम झट्काउनुपर्छ पावरले, अनि एकचोटि हान्नुपर्छ अनि कुद्न थाल्छ यस्तोमा।
हजुर। कहाँ हान्ने? खुट्टाले तल ड्याङ ड्याङ हान्ने, त्यो छाती अगाडि खुट्टाभन्दा पछाडिपट्टि भागमा।
हजुर, नभए यो अहिले जिनकाटी लगाएको छ, यत्तिकै लगाम झट्काउँदा नि हुन्छ, कुद्छ।
ए, लगाम झट्कायो भने पनि आफै दौडिन थाल्छ।
हजुर।
अनि ब्रेक लाउनु पर्यो भने, रोकिनु पर्यो भने
दुइटै लगाम पावर तान्नुपर्छ पछाडि।
जोडले तान्ने।
हजुर, अनि आफै रोकिन्छ योहरू।
हजुर। अनि अझै दौडी अझै दौडी भन्नलाई चाहिँ
अझै दौडी भन्नलाई चाहिँ अब लगाम झट्काउँदा नि हुन्छ, अनि नभए योहरू
लगाम झट्कार्ने नै हो। खुट्टामा दुईतिर हान्ने,
हजुर त्यही
आफ्नो खुट्टाले दुईतिरै यो भागमा, घोडाको त्यो भागमा चाहिँ खुट्टाले हिर्काउने होइन? कुरा त्यही हो।
हो।
तपाईँलाई पनि आउँछ घोडा चलाउन?
आउँछ हजुर।
चढिराख्नु भएको छ? तपाईँले चाहिँ कसरी दौडाउनुहुन्छ ल भनिदिनु सुरुबाट।
मैले चाहिँ पहिले घोडा चढेर अनि लगाम झट्काएर कुदाउने।
लगाम झट्काएर त कुदाउने, अनि बिस्तारै स्लो गर्नु पर्यो भने चाहिँ
हजुर। स्लो गर्नु भने चाहिँ यत्तिकै लगाम बिस्तारै तान्ने अनि आफै स्लो हुन्छ।
आफै स्लो हुन्छ।
हजुर।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ माधव जोगाई, मेरो घर चाहिँ डोल्पा।
डोल्पा।
हजुर।
डोल्पाको मान्छे खोटाङको जनजागृति माविमा पढिराख्नु भएको छ।
हजुर।
कति कक्षामा?
7मा।
सात कक्षामा।
हजुर।
अनि उमेर कति भयो तपाईँको?
12।
12 वर्ष। मजाले चलाउनुहुन्छ यो घोडा?
हजुर।
ल हामीलाई चाहिँ दौडाएर देखाइदिनुहोस् तपाईँहरू दुईजनाले नै, एकचोटि एक राउन्ड हानिदिनुहोस् है त।
हजुर।
हुन्छ ल। भाइहरूले यहीँ पालिएको यहीँ रहेको घोडा चाहिँ सिकेर आफै दौडाउँछन्। 5 कक्षामा 7 कक्षामा पढ्ने विद्यार्थीहरू हुन्, तर उनीहरूले यो कला र यो किसिमको क्षमता पनि आफूमा विकास गरिसकेका छन्। देख्नुभयो। अब हामीलाई आँट आउँदैन घोडा चढ्नलाई, हामीलाई त्यसको तौर तरिका थाहा छैन, तर सिकाइको कुरा हो। 5 कक्षा 7 कक्षाका विद्यार्थीहरूले पनि यो किसिमको कला सिपहरू चाहिँ सिकिरहेका छन् सानै उमेरबाट। यसले चाहिँ उनीहरूको आगामी जीवन अझ सहज र बृहत बनाउन मद्दत गर्छ भन्ने यो विद्यालयको उद्देश्य रहेको छ। यस किसिमका व्यवहारिक र जीवन उपयोगी ज्ञानहरू उहाँहरूले विद्यार्थीमा बाँड्दै आउनु भएको छ।
विद्यालयले सिकाइको दायरा फराकिलो बनाउन खोजेकाले आवश्यक पूर्वाधार र खेतीका लागि जग्गा समेत भोगचलन गरिरहेको छ। के के छ विद्यालयसँग?
हामीसँग अहिले भौतिक पूर्वाधारहरू त खास गरेर हामीसँग जग्गा जमिन प्रशस्त छ हैन, हामीलाई आवश्यकता पर्ने गरी सबै छ।
हजुर
मुख्य कुरा त्यही हो। हामीसँग त्यो जग्गा जमिन मात्रै छैन, त्यो जग्गा जमिनमा जङ्गलहरू छ, खानीहरू छ, पानीको मूलहरू, त्यस्तो किसिमको जग्गा जमिनहरू हामीसँग पर्याप्त छ।
हजुर
त्यति मात्रै होइन, अब जस्तै अब यो चाहिँ घामको लाइट चाहिँ पर्याप्त घामको लाइट हुने चाहिँ त्यस्तो त्यस्तो घमाइलो पाटाहरू, सेपिलो पाटाहरू हैन, अब भिर पहरा भएकाहरू, सम्म मैदान फाँटहरू, चौरीहरू, यो सबै किसिमको जग्गा जमिनहरू चाहिँ हामीसँग, नदी किनारहरू हैन, अनि खोला खहरेहरू, यस्ता किसिमको सबै किसिमको छ।
हजुर
पहिलो कुरा अब हामीसँग हाइवेकै बिचमा छ हामीसँग यो स्कुल, के अरे मध्य पहाडी लोकमार्ग, विद्युतको त अब केन्द्रीय प्रसारण हुने नै भयो, इन्टरनेटको प्रशस्तै राम्रो एक्सेस भएको ठाउँ हो यो अहिले पछिल्लो समयमा।
हजुर
र यी पूर्वाधारहरूले पनि हामी चाहिँ यहाँ अब अहिले व्यवस्थित छ। र बिल्डिङहरू पनि हामीले पछिल्लो समयमा हामीले त सुरुमा त यो बाँसको छाप्रोबाट थालेको अभियान हो हैन, अहिले पछिल्लो समयमा आएर दुई तिनवटा बिल्डिङहरू बनाइसकेको छौँ।
हजुर
खास गरेर हामीले इन्डोर क्लासहरूको लागि अब 25-30 कोठे बिल्डिङ बनाइसकेको छौँ। त्यस्तै गरेर अब केटीहरूको आवास पनि अब छुट्टै छुट्टै बिल्डिङ, केटाहरूको आवास छुट्टै बिल्डिङ, अनि त्यस पछाडि केटाहरू केटीहरूको छुट्टा छुट्टै आवास बिल्डिङहरू सँगै यतापट्टि आएर चाहिँ यो पशु पन्छीहरूको पनि पशु पन्छी कृषिदेखि लिएर यी सबैको चाहिँ छुट्टा छुट्टै अब त्यसको प्रयोगशालाहरू देखि हामीसँग अरू अहिले होटल रेस्टुरेन्टदेखि लिएर चाहिँ हाम्रो यतापट्टि आएर विभिन्न स्टोरहरू अनि यो चाहिँ होमस्टेहरू, अब त्यसको पनि संरचनाहरू हामीसँग करिब करिब एक चरण बनिसकेको छ।
हजुर
अहिले अरू त्यसभित्रको अब सिक्नको लागि आवश्यक पर्ने अन्य यन्त्र उपकरणहरू पनि हामीले करिब करिब अब सबै विषयको आधारभूत हिसाबले हेर्ने हो भनेदेखि जडान गरिसकेको छौँ, व्यवस्था गरिसकेको छौँ।
हजुर
जनजागृति आवासीय माध्यमिक विद्यालयमा एउटा कक्षामा 20 जना विद्यार्थी राखिन्छ। विद्यार्थीहरू ठूला डिस्प्लेमा मग्न भएर पढिरहेका देखिन्थे। केही कक्षाका विद्यार्थीले ट्याब्लेट स्क्रोल गरेर पढिरहेका थिए।
लगभग यो सुरु सुरुतिरको बेला नै 1985।
परम्परागत तरिकाभन्दा अहिलेको प्रविधिको प्रयोग गरेर पढाउँदा विद्यार्थीमा ज्ञान भर्न सकिने विद्यालयको निष्कर्ष छ।
मान्छे जन्मले नै ऊ केही न केही गर्न चाहन्छ के।
हजुर
अहिले तपाईँले दुई दिनदेखि हेरिराख्नु भएको छ, सबै घुमिराख्नु भएको छ, तपाईँले आफ्नै तरिकाले घुमिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर
सायद तपाईँले कोही पनि दुखी भेट्नु भएन, सबै आफ्नो ठाउँमा सबै ह्याप्पी नै छन् है।
ह्याप्पी छन्
उसले जे गरिरहेको छ उसले खुसीले गरिरहेको छ र उसले आफ्नै इच्छा शक्तिले र आफ्नै रहरले गरिरहेको छ। त्यो इन्भाइरोमेन्ट चाहिँ स्कुलले सिर्जना गरिदिने हो। मान्छे त सबैभन्दा इन्टेलिजेन्ट प्राणी हो नि त, उसले बुझिहाल्छ नि यो गर्नुहुने यो नगर्नु, गर्नु नहुने भनेर।
हजुर
तर हामीले के छ भन्दाखेरि यो पनि नगर त्यो पनि नगर भनेर चाहिँ खालि त्यो नेगेटिभ खालको के, तिमीले यो गर्नु नहुँदैन मैले भनेपछि मात्रै गर्नुपर्छ भन्ने किसिमको जुन कल्चर चाहिँ सबैभन्दा बढी चाहिँ स्कुलमा छ के।
हजुर हजुर हजुर
मैले भनेको पाठ पढ, तैँले भनेको चाहिँ त्यो तेरो इन्ट्रेस्ट चाहिँ त्यो यहाँ मिल्दैन भन्ने खालको गरेर गरिन्छ।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको स्कुलहरू चाहिँ सर हेर्दाखेरि टिचरको लागि कि विद्यार्थीको लागि त्यो स्कुल भन्ने प्रश्न छ क्या हाम्रो, होइन। त्यो स्कुल त टिचरको जस्तो देखिन्छ कि, टिचरको लागि स्कुल खोलेको जस्तो देखिन्छ कि टिचरले केही जानेको छ र त्यो कुरा चाहिँ ऊ बुझाउन चाहन्छ, जसको लागि राज्यले स्कुल खोलिदिएको छ। त्यो होइन नि त। विद्यार्थीहरूले चाहिँ धेरै चिज सिक्नु छ भविष्य राम्रो बनाउनको लागि। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ राज्यले चाहिँ स्कुल खोलिदिएको छ अथवा कुनै हजुर उनीहरू अहिले खाजा खाने घन्टी लाग्यो, खाजा खाने घन्टी लाग्यो, सबै निस्केर एकै ठाउँ गएर टिचर विद्यार्थी जम्मै मेन्टरहरू एक ठाउँ गएर मजाले खाजा खाने, अनि खाजा खाएर अनि त्यो फेरि अर्को प्र्याक्टिकल काममा होइन विभिन्न चाहिँ विषयहरूमा जान्छन्।
3 बज्यो, घन्टी लाग्यो सर। विद्यालय पढाइ सकियो आजलाई, खाजा खाने घन्टी हो है। हजुर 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 हजुर
अनि त्यसो भएको हुनाले गर्दाखेरि हाम्रा बच्चाहरूले जहाँ इन्भल्भ हुन्छन् उसले राम्रोसँगले उसले चाहिँ सिक्नु जरुरी छ, सिक्नु जरुरी छ। उसले बेलुका डायरी मेन्टेन गर्नुपर्छ, उसले चाहिँ टिममा क्लासमा अब प्रेजेन्टेसन गर्नु, अब उसले चाहिँ बताउनु पर्यो होइन। त्यसो हुँदाखेरि त उसले त मजाले सिक्नु पर्यो।
हजुर
ओहो मैले मजाले सिकिनँ भने मैले मजाले लेख्न सक्दिनँ, मजाले बताउन सक्दिनँ, अनि त्यो सबै साथीहरूले चाहिँ मजाले लेख्न बोल्नको लागि अब चाहिँ सेयर गर्नको लागि त मजाले सिकेको हुनु पर्यो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि आज भोलि गर्दा गर्दै ऊ चाहिँ के मैले मजाले सिक्नुपर्छ होइन, मजाले गर्नुपर्छ भन्नेतिर उनीहरू जान्छन् र उत्साहका साथ उसले चाहिँ धेरै कुरा आज भोलि गर्दै।
नमुना विद्यालय बनाउन खोटाङको दिक्तेल क्षेत्र नै किन छनौट गरियो त?
ठाउँको हिसाबले त यस्तो छ, ठाउँको हिसाबले चाहिँ अब हामीले खास गरेर मैले अलरेडी अलि लामो समय अगाडिदेखि एउटा कृषि फार्म मैले यही भूगोलमा गर्दै थिएँ।
हजुर हजुर
अनि त्यहीँबाट हामीले अरू पनि गतिविधिहरू अगाडि बढाउँदै बढाउँदै गयौँ र पछाडि यसैलाई चाहिँ एउटा चाहिँ स्कुल पनि यही ठाउँमा हामीले पायौँ।
हजुर
तर यो ठाउँमा गरिरहेको काम भनेको चाहिँ यही ठाउँको लागि मात्रै होइन। हामीले सुरुमा त हामीले के भने एउटा जिल्लाबाट दुईजना, एकजना छात्र छात्रा केटा र केटी दुईजना मात्रै लिने र सबै नेपालको सबै भूगोलहरू र सबै समुदायहरू चाहिँ कभर गर्ने भनेर हामीले यो अभियानमा लागेको। यो चाहिँ हामीले ठाउँ चाहिँ कुनै पनि ठाउँमा हामीले लिन सक्थ्यौँ, तर यो ठाउँको समुदायहरूले हामीलाई जग्गा जमिन उपलब्ध गराउनु भयो होइन। खास गरेर हामीले किन्यौँ, केही भाडाहरूमा लियौँ, अनि यहीँनिर हामीले विद्यालय पनि यहीँ पायो होइन। अब यहाँ जिल्ला शिक्षा कार्यालय र यहाँ समुदायबाट त्यसो भएकोले गर्दा हामीले यहाँ सुरु गरेको हो। तर हामीले यहाँ नगरेर यो अभियान चाहिँ हामीले यहाँ नगरेर अरू अरू थुप्रै अरू ठाउँमा पनि हामीले गर्न सक्थ्यौँ कि यहाँको समुदायको लागि भनेर मात्रै होइन कि यो चाहिँ देशमै एउटा मोडेल बनाऊ भनेर सुरु गरेको हो। यो चाहिँ ललितपुरमा पनि हामीले कोसिस गऱ्यौँ, अब केही अब अरू जिल्लाहरूमा पनि केही कोसिस गऱ्यौँ। यही जिल्लाको पनि अरू अरू भूगोल खास गरेर हलेसी क्षेत्रमा पनि अलिकति हामीले अभ्यास गरेको थियौँ र यसलाई तुरुन्तै अरू अरू ठाउँहरूमा पनि हामी विस्तार गर्ने तयारीमा चाहिँ छौँ।
अहिले यहाँ दरबन्दी कति छ त?
यो 2071 सालभन्दा अगाडि यो चाहिँ जनजागृति प्रावि लाला सोलमा भन्ने रहेछ भन्ने थियो।
हजुर।
म पनि स्रोत व्यक्ति जम्मा 12 वर्ष काम गरेर म फिरेको व्यक्ति।
ए हजुर,
म 12 वर्ष स्रोत व्यक्ति भनेर त हजुरलाई थाहा छ नि, रिसर्च पर्सन या विद्यालय अन्तर्गत अनुगमन निरीक्षणमा गर्ने, अनि जिल्ला शिक्षा कार्यालय दिक्तेलमा नै हो।
थाहा छ। हजुर हजुर।
यहाँ चाहिँ जम्मा त्यतिखेर शिक्षकहरू 4वटा दरबन्दी, तर प्रावि हुँदाखेरि, तर अहिले त्यतिखेर चाहिँ 4जना दरबन्दी, तर पठन पाठनको हकमा गाउँका कुराहरू त्यति तालमेल नमिल्ने, उता पनि निजी बोर्डिङहरू थुप्रै खुल्न गयो, यता परतिर पनि हिमालय मावि भन्ने छँदैछ नजिकै, करिब करिब 1 किलोमिटर पर्छ।
ए हजुर, प्रावि हुँदाखेरि।
अब यहाँदेखि वरिपरि पेरिफेरीमा थुप्रै स्कुलहरू छन्, विद्यालयहरू छन्। विद्यालयमा पढाउँदा पढाउँदा पनि हरेक तालमेलहरू नमिलेपछि केटाकेटीलाई विस्थापित हुन गएछ, केटाकेटीहरू घट्दै गयो।
हजुर।
जम्मा जम्मी लास्टमा 4जना शिक्षक दरबन्दी, तर शिक्षक चाहिँ तर विद्यार्थी चाहिँ जम्मा 3जना भइदियो।
ए, 4 जना शिक्षक, 3 जना विद्यार्थी।
हजुर, हो, त्यस्तो हुन गइदियो।
हजुर।
त्यस्तो हुन गइदिइसकेपछि अब के छ त उपाय भनेपछि विद्यालय पालिरहनु त सेतो आत्तियो, यसलाई मर्ज गरौँ कति लगेर भनिसकेपछि अब समुदायले पनि मर्ज गरौँ भन्ने नै भयो। अनि जिल्ला शिक्षा कार्यालय त्यतिखेर चाहिँ गणेश भट्टराई जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो। अलिक पछाडि ज्ञानमणि नेपाल पनि आउनुभयो।
हजुर।
गणेश भट्टराई अहिले निर्देशक हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रमा जस्तो लाग्छ, अहिले त्यहाँ हुनुहुन्छ। उहाँले नै समुदायलाई के गर्ने त भन्ने खालको कुरा भइसक्यो, सोधिसकेपछि होइन विद्यालय त गएपछि त स्थापना गर्नलाई गाह्रो हुन्छ, बरु एउटा उपाय गरौँ समुदायले सञ्चालन गर्ने भन्ने भइसक्यो। समुदायहरू सबैजना जागे, उनीहरू जागरुक रहे। जागरुक भइसकेपछि कहाँबाट लिडिङ गर्ने त भइसकेपछि त्यो पनि रहेन। अनि अहिले एउटा मदन राई र सूर्यबहादुर राई, सूर्यबहादुर राईले सञ्चालन गर्नुभएको अहिले हाल अध्यक्ष, विवश अध्यक्ष, यो नाइमा कृषि फर्म भन्ने चाहिँ उहाँहरूले चाहिँ यो वडा नम्बर 2 यो खाल्लेमा उहाँले स्थापना गर्नुभएको थियो।
हजुर।
उहाँहरूलाई जिम्मा दिउँ भने त्यहाँ केटाकेटी पनि छन् काम गर्ने, अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ उठाउन सकिन्छ भन्ने हिसाबले चाहिँ समुदाय मिलेर उहाँहरूलाई चाहिँ दिने सरसल्लाह भएछ।
हजुर।
अनि भइसकेपछि उहाँहरूलाई दिइसकेपछि त्यहाँका केटाकेटी पनि स्थापना यहाँ एडमिसन भए, विद्यार्थी सङ्ख्या बढेर गयो, 30-35 जना त भइहाल्यो।
हजुर।
त्यस पछाडि क्रमशः कक्षा थप गर्दै कक्षा 5बाट 6, 7, 8, 9, 10, 11, 12 गर्दै क्रमशः यसले चाहिँ कक्षा 12 सम्म सालै पछि चाहिँ यसले थप गर्दै लगेर अहिले कक्षा 12 का विद्यार्थीहरू पहिलो ब्याच पास आउट भएको छ।
हजुर। ए हजुर।
यसरी नाइमा कृषि फर्मबाट एडमिसन भएर सूर्यबहादुर राईले, जो अहिले विकास अध्यक्ष अहिले हाल हुनुहुन्छ, उहाँले मदन राईको परामर्शमा कृषि विशेषज्ञ अथवा कृषि वैज्ञानिक पनि भन्छ उहाँलाई, उहाँको परामर्शमा चाहिँ यो विद्यालय चाहिँ अपग्रेड गर्दै अनि स्थापना गरियो।
हजुर। हजुर। हजुर।
पुरानै ढङ्गले स्थापना गरौँ त विद्यालय सञ्चालन नगर्ने नहुने भयो, नयाँ ढङ्गबाट मोडलबाट लैजाउँ भनेर उहाँहरूले टेस्टिङ गर्न थाल्नुभयो, जहाँबाट चाहिँ विद्यार्थी बढ्न थाल्यो। तर भवनको व्यवस्थापन थिएन, हरेक कुराहरू खाने बस्ने व्यवस्थापन थिएन, जसले गर्दाखेरि विद्यार्थीहरू पुरै लिन पनि सकिएन, थोरै थोरै हुँदै अहिले पनि हालसालै अब भवन त छ, तर हाम्रो कक्षा कोठाहरू ठुलो छैन। अनि यहाँ यो आवासीय विद्यालय हो।
आवासीय विद्यालय हो। अहिले अनि शिक्षकहरू कति हुनुहुन्छ, दरबन्दी कति छ यहाँ?
अहिले हामी शिक्षक दरबन्दी हामी सरकारी तर्फबाट हामी 5 जना छौँ,
5 जना। हजुर।
5 जना छौँ। तर यहाँ चाहिँ मेन्टरहरू हुनुहुन्छ, भोलन्टियर टिचर जसलाई भनिन्छ, मेन्टरहरू हुनुहुन्छ।
हजुर। हजुर।
मेन्टरहरूले चाहिँ मेन्टरहरू यहाँ थप्दाखेरि हामी 12-13 जना हुन्छौँ, 12-13 जना हुन्छौँ।
ए हजुर।
अहिले हामी म आफै अङ्ग्रेजीको पढेँ, अनि अर्को हाम्रो म माध्यमिक तहको र अर्को हाम्रो प्रदीप राई हुनुहुन्छ, विज्ञान र म्याथको हुनुहुन्छ।
हजुर।
एवं रीतबाट सविता ढकाल, अनि अब मौसम कार्की, पार्वती विक, यसरी हामी स्टाफ छौँ। तर अब मेन्टरहरू चाहिँ धेरैजना हुनुहुन्छ, थुप्रै उहाँहरू पहिलेदेखि काम गर्नुभएको।
हजुर।
र यहाँ चाहिँ पठन पाठनको कुरामा फेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, 5 जना सरकारी दरबन्दीका शिक्षक, 12 कक्षा सञ्चालन भनेर तपाईँहरूलाई अचम्म लाग्न सक्छ।
हजुर।
तर यहाँ चाहिँ हामी अलिक फाल्टो किसिमले सिकाउँछौँ।
हो, मैले त्यही जोड्दै थिएँ, जस्तो पाठ्यक्रम चाहिँ तपाईँहरूको अन्य विद्यालय सरह नै छ कि भिन्न छ त्यो पनि भनिदिनु होला।
हो, हजुर, हो
र साप्ताहिक तालिका भनौँ न, अध्यापनको साप्ताहिक तालिका चाहिँ कस्तो छ?
हो,
अब पाठ्यक्रमको पढाइ कुन बेला गराउने र यो व्यवहारिक ज्ञानको लागि चाहिँ तपाईँहरूले समय विभाजन र विद्यार्थीहरूलाई पनि विभाजन गर्नु पर्यो कामका लागि, त्यो कसरी संयोजन भइराखेको छ?
ठिक, हो नि, हो नि, हो नि, अवश्य पर्यो। हामी यसबारे चाहिँ हामी प्रत्येक दिन 10 देखि 3 बजीभन्दा हामी पढाउँदैनौँ।
हजुर। 10 देखि 3 बजीसम्म।
5वटा घन्टे, 5वटा पिरियडमा मात्र हामी पढाउँछौँ।
ए हजुर।
तर 5वटा पिरियडमा हामीले जति पनि पाठ्यक्रमले दिएको पुस्तकहरू छन् त्यसको सिकाइ उपलब्धि समेटिने किसिमले हामी पढाउँछौँ।
र त्यसमध्ये पनि मङ्गलबारे कार्यक्रम छ।
हजुर।
मङ्गलबारे कार्यक्रम भनेको चाहिँ विशेष गरी कृषि शिक्षा होइन, त्यो दिन चाहिँ मङ्गलबारे कार्यक्रम पहिले स्थापना कालदेखि नै जो यहाँ चाहिँ कक्षा 6 सञ्चालन भयो त्यहाँदेखि कार्यक्रम रहेको र अहिले नगरपालिकाले पनि मङ्गलबारे कार्यक्रम अहिले सबैले चाहिँ यो गर्न सुरु गरिसकेको छ यसपालिबाट।
यो तपाईँको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाभरिका विद्यालयहरूमा?
नगरपालिकाभरिमा यो लागू गर्ने भनेर अहिले नगरले यो लागू गरिरहेको छ। र मङ्गलबारे कार्यक्रम यसरी हुँदा पाठ्यक्रममा हेर्ने हो भने त मङ्गलबारे उबार भनेको छैन मङ्गलबारको दिन त, तर हामी चाहिँ यहाँ मङ्गलबारको दिन भनेको चाहिँ खेती किसान गर्ने अबदेखि लिएर फलफुल रोप्ने, कृषि शिक्षा सम्बन्धी कामहरू गर्ने, एक्स्ट्रा कामहरू बढी गर्ने, एक्स्ट्रा काम अन्तर्गत अब यो ड्राइभिङ, त्यस पछाडि घोडचडी अनि यो देखि लिएर धेरै कुराहरू हामीले यहाँ चाहिँ त्यो दिन चाहिँ सिकाउने गर्छौँ।
हजुर। हजुर।
आज पनि तपाईँहरूले देख्नुभयो होला विभिन्न खालको ग्रुपमा विद्यार्थीहरूले काम गरे, कोही टनेलमा गएर काम गरे, तरकारी उत्पादन गरे, कसैले सरसफाइ गरे, कसैले फुलबारी रोप्ने कामहरू गरे, फुलबारी गोड्ने कामहरू गरे, कसैले मसिना बिरुवाहरू चाहिँ उनीहरूले चाहिँ ग्राफ्टिङ गरे, कसैले चाहिँ पशुमा गएर गोबर सोर्नेदेखि लिएर औषधि कसरी खुवाउने भन्नेसम्म उनीहरूले चाहिँ प्रयोग गरेर हेरे।
हजुर।
र हामी जे होस् मङ्गलबार निकाल्दा पनि अन्य बारहरू पाठ्यक्रमले दिएको 10 देखि 3 बजीसम्म पढाउँदा मात्रै पनि यो हामीले सरकारले निर्माण गरेको जुन पाठ्यक्रम हो त्यसलाई हामी पुरा गर्न सकिरहेकै छौँ भन्ने हामीलाई लागेको छ।
हजुर। हजुर।
किनभने हाम्रा केटाकेटीहरूको सिकाइ उपलब्धि पनि कमी छैन।
हजुर।
अर्को कुरा अन्य विद्यालयसँग तुलना गरेर हाम्रो केटाकेटीहरूलाई पठन पाठन सम्बन्धी पनि छलफल गरायौँ भने त्योभन्दा मुनि परेको पनि छैन।
यहीँ पढेकी पार्वती विक पनि स्वयंसेवक शिक्षिका हुन्। उनले विद्यालयको गाडी चलाउँछन्। हालै उनी बिरुवा लिनका लागि इलाम गएकी थिइन्। उनले कक्षा 2 देखि यहाँ पढेकी थिइन्। पाठ्यक्रम बाहेकका व्यवहारिक र जीवन उपयोगी ज्ञानले उनमा आत्मबल बढेको छ।
नमस्ते, मेरो नाम चाहिँ पार्वती विक हो।
हजुर।
मेरो घर चाहिँ खोटेहाङ गाउँपालिका 1 लिक्वा पोखरीमा पर्छ। म चाहिँ क्लास 2 देखि चाहिँ अहिले ब्याचलर फोर्थ इयरमा पुगेँ।
हजुर।
म यहीँ पढ्ने, यहीँनिर सबै यो जति पनि तपाईँहरूले यो गाडी चलाएको देख्नुभयो र अरू अरू धेरै स्किल्सहरू चाहिँ मैले यहीँबाट चाहिँ प्राप्त गरेको।
हजुर।
मलाई यो गाडी चलाउन चाहिँ अब प्रायः नर्मल्ली केटीहरूले चाहिँ घरभित्रको काम मात्रै गर्नुपर्छ भन्ने खालको त्यो कन्सेप्ट थियो र त्यो चाहिँ मलाई एकदमै मन नपर्ने कुरा हो। किनभने नारी पुरुष बराबरै हो, केटाले गर्ने काम केटीले पनि गर्न सक्छ र केटीले गर्ने काम केटाले पनि गर्न सक्छ भन्ने मेरो एक खालको त्यो कन्फिडेन्ट थियो मनमा चाहिँ। र पहिले पहिले चाहिँ अब यस्तो कामहरू गर्न प्रायः अब पुरुषहरूले नै गरिरहेको कुराले गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल चाहिँ हुन्थ्यो, ला कसले के भन्ने कसो भन्ने भन्ने खालको त्यो मनमा एक खालको त्यो पहिलेदेखि बसिआएको त्यो हुन्थ्यो। तर मैले जब सिक्न थालेँ त्यसपछि चाहिँ ममा धेरै कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ। किनभने अब टक्क गाडी चलाएर हिँड्दाखेरि सबजनाले अब कस्तो राम्रो कति राम्रो गर्नुभएको भन्छ। अनि त्यो नारी के अरे अरू अरू मसँगैका साथीहरूले ल अरू अरू मभन्दा अलिकति सिनियरहरूले पनि तिमीले त कस्तो राम्रो गरेको, हामीले यस्तो स्किल सिक्न पाएन, धेरै राम्रो हो यस्तो भनेर धेरै एप्रिसिएट गर्नुहुन्छ यो कुरामा। र मलाई चाहिँ एकदमै धेरै कन्फिडेन्ट बिल्डअप भएको छ यस्तो यस्तो कुराहरूदेखि सिकेर चाहिँ।
यो योद्धा गाडी लिएर तपाईँ इलाम पनि पुग्नुभयो, त्यहाँबाट यो फुलका बिरुवाहरू ल्याउनु भयो भन्ने सुन्यौँ हामीले, हो?
हजुर, हामी दुईजना भएर गएर आएको, बिरुवा लिनको लागि गएको। धुपीको छ र
यो अब यतै यो विद्यालयकै यो हुन्छ नि जग्गामा तपाईँहरूले रोप्ने हो?
हजुर धुपीको भयो।
हजुर।
अनि त्यसपछि अर्किडहरू छ, अनि त्यसपछि रबर प्लान्टहरू, एजेलियाहरूदेखि लगायत प्रायः जस्तो बहुवर्षीय बिरुवाहरूलाई चाहिँ अलिकति फोकस गरेर लिएको हामीले चाहिँ।
जनजागृति माविले साना बालबालिकालाई सिकाइका नाममा श्रम शोषण गरेर आर्थिक उपार्जन गरेको आरोप खेप्ने गरेको छ। केही समय अघि यस फाउन्डेसनका सल्लाहकार एवं विद्यालयका परिकल्पनाकार मदन राईले साना बालबालिकाका अगाडि अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको थियो। यस विषयमा प्रश्न राख्दा फाउन्डेसनका डाइरेक्टर एवं व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले विद्यालयको वातावरण बाहिर प्रचार भएको जस्तो नभएको भन्दै बचाउ गरे।
केही समय अगाडि एउटा भिडियो आयो र त्यसले सञ्चार माध्यम सामाजिक सञ्जालमा एउटा तरङ्ग पैदा गर्यो।
हो।
त्यसबारे तपाईँहरू पनि जानकार हुनुहुन्छ। म धेरै कोट्याउँदिनँ। घटना बाहिर आइसके पछाडि यो विद्यालयलाई लिएर पनि मान्छेहरूले जुन दृष्टिकोण राख्थे, जुन धारणा बनाउँथे, त्यसमा केही न केही तलमाथि भएको, परिवर्तन भएको सुन्नमा बुझ्नमा पाइन्छ। तपाईँहरू अलिकति दबावमा परेको पनि हामीले कहीँ कहीँ देख्यौँ यो बिचमा। विद्यालयको शिक्षण पद्धति, शिक्षण तरिका अनि विद्यालयको वातावरणमाथि चाहिँ जे चिज चाहिँ सार्वजनिक भएको थियो, जे बाहिर आएको थियो, त्यसलाई हेरेर मात्रै मूल्याङ्कन गर्ने ठाउँ छ कि त्योभन्दा फरक छ कि, अब यसको प्रतिवाद खण्डन तपाईँहरूले कसरी गर्नुहुन्छ?
यस्तो छ, अब यो कुनै पनि नयाँ काम गर्दाखेरि
हजुर
यो विवादित चाहिँ हुँदो नै रहेछ।
हजुर
हाम्रो यो हामी जे काम गरिरहेको छौँ लामो समयदेखि फरक फरक कामै गरिरहेको छौँ के।
हजुर
अब यो बालबालिकालाई सुरुमा यो जटिल एउटा चाहिँ मुद्दाको रूपमा चाहिँ अगाडि के थियो भन्दाखेरि बालबालिकाको श्रम शोषण गरिन्छ भन्ने होइन।
हजुर
अदालतमा त यो केस गएन, तर चाहिँ यो प्रहरी प्रशासनमा पटक पटक गएको होइन यो केसहरू हो होइन।
हजुर
यो यसो गराइन्छ उसो गराइन्छ भनेर चाहिँ अनि पत्र पत्रिकादेखि लिएर यस्ता उस्ता कुराहरूमा यो अघिल्लो दशकको कुरा थियो। तर हामीले भन्यौँ कि यो बालबालिकाको श्रम शोषण गर्नु अपराध हो, तर बालबालिकालाई श्रम सिकाउनु धर्म हो होइन।
हजुर हजुर
हामीले यो चाहिँ गर्नुपर्छ भनेर हामीले त्यो कुराहरूबाट चाहिँ अहिले त्यो स्थापित भयो। र अब मदन सरले गर्नुभएको कतिपय व्यवहारहरू यसो झट्ट नाङ्गो आँखाले हेर्दाखेरि होइन, अब यो चाहिँ खुल्ला हिसाबले चाहिँ हाम्रो जुन नेपाली समाजको एउटा चाहिँ स्ट्यान्डर्डबाट हेर्ने हो भनेदेखि यो अलिक बढ्ता हो कि होइन, यो अलिक गलत हो कि भन्ने देखिन्छ
यी अबोध बालबालिकाको मस्तिष्कमा चाहिँ त्यसको नकारात्मक प्रभाव पो बढी पर्ने हो कि भनेर बाहिरबाट चिन्ता व्यक्त भइराखेको छ। तपाईँहरूले चाहिँ कस्तो वातावरण बनाइराख्नु भएको छ यहाँ?
होइन। अब त्यो कोर्समा सबै नेपाली पाठ्यक्रमहरूमा सबैमा छ होइन, सबैमा क्लियर छ। अब तर कहिलेकाहीँ अघि मैले भने नि शैलीहरू आफ्नो किसिमको हुन्छ क्या, त्यसलाई चाहिँ हापेर लाने के कोर्सहरू चाहिँ ठिक ढङ्गले नपढाउने।
हजुर
र अहिले चाहिँ नेपालमा चाहिँ यति ठुल्ठुलो क्राइमहरू भइरहेको छ है। अब यो कतिपय अध्ययन अनुसन्धानहरूले देखाइरहेको छ नि, टोल टोलमा घर घरमा त के भने टोल टोलमा चाहिँ अपराध भइरहेको छ होइन, हिंसा भइरहेको छ, के अरे घर घरमा हिंसा भइरहेको छ, टोल टोलमा अपराध भइरहेको छ।
हजुर
भनेपछि यी चिजहरू के को कारणले भन्दाखेरि त शिक्षा कारणले हो नि त।
उनीहरू काम गर्दा उनीहरूको इच्छा अनुसार लगाइन्छ र उनीहरूलाई बाध्यतात्मक अवस्थामा गराइँदैन, समूहमा लगाइन्छ। समूहले चाहिँ उनीहरू चाहिँ एउटा छलफल गर्छन् अनि रहर मानी मानी काम गर्छन्। त्यसरी हेर्दाखेरि बाल शोषण देखिँदैन।
हजुर।
र उनीहरू त हामी के सिकाइरहेको छौँ भने संस्कार कसरी, संस्कार नभइकन समाज निर्माण हुन सक्दैन। अहिले संस्कार निर्माण नभएको कारणले, संस्कारलाई राम्रो फलोअप गर्न नसकेको कारणले अहिले समाज अस्तव्यस्त भइसक्यो। बाबाआमालाई hello dad, hello mom भन्ने अवस्था आइसक्यो। उनीहरूले दाजुलाई के छौ खबर, ओ हेलो भन्ने अवस्था आइसक्यो। बाजे र बुवाहरूलाई, हजुरबाहरूलाई त्यस्तो भन्ने भइसक्यो। त्यसैले यहाँ चाहिँ एउटा संस्कार खेती कसरी गर्ने, त्यस पछाडि तरकारी उत्पादनदेखि लिएर अनि उद्योग कसरी सञ्चालन हुँदो रहेछ, अर्थतन्त्र कसरी थामिएको रहेछ, हामीलाई बुवा र मम्मीले कसरी चाहिँ दुःख गरेर हामीलाई पढाउनु भएको रहेछ, हामीले वास्तविक ज्ञान चाहिँ हामी यो संसारमा केबाट हाम्रो चाहिँ पालिएका रहेछौँ र हामीले बोट बिरुवालाई कसरी संरक्षण गर्नुपर्दो रहेछ, बोट बिरुवाको महत्त्व कति हुँदो रहेछ अनि जीवनको महत्त्व कति हुँदो रहेछ भन्ने खालको कुरा चाहिँ उनीहरूलाई सानैबाट यस्ता किसिमको शिक्षा दिइन्छ। र व्यावहारिकता शिक्षा अन्तर्गत उनीहरूलाई खेती किसान गराउने, त्यस पछाडि फलफुल रोप्न लाउने, आफै टिपेर त्यो खाने, अनि भान्सामा खटाउने, पहिले भान्सा आफैले उसले निर्माण गर्छ र आफैले खानुपर्छ।
हजुर।
यहाँ मन्त्री आए पनि मन्त्रीलाई पहिले भाग हुँदैन। मन्त्री भनेको सानो केटाकेटीहरूले जो निर्माण गर्छ उनीहरूले नै पहिले त्यो खानुपर्छ, खाएपछि मात्र अनि दोस्रो व्यक्तिलाई हुन्छ। उदाहरणको लागि म प्रभ भएँ, भइसकेपछि केटाकेटीहरूले जे निर्माण गर्यो, के जे बनायो उनीहरूले पहिले चाख्छन्, खान्छन्, अनि मात्रै खाइसकेपछि अनि मात्रै हामीलाई चाहिँ उनीहरूले दिने संस्कार गरेका छौँ। त्यसरी यसले के गराउँछ भने दुःख गर्न जान्ने व्यक्तिले खाना पनि जान्नुपर्छ।
हजुर।
जो दुःख गर्छ उसले खान्छ। तर अहिले संसारमा के भइरहेको छ भन्दा गरी खाने गर्ने व्यक्ति जति चाहिँ तल्लो लेभलमा छ, जो भारी बोक्छन्, रित्तो खुट्टा हिँड्ने गर्छन्, अनि त्यो पछाडि ऊ चाहिँ गुन्द्री र एकसरो लुगा मात्र सुत्ने गर्छन्, तर उसलाई कदापि उसलाई चाहिँ यो राष्ट्रले चाहिँ सम्मान गर्न सकेन। र जसले अन्न कसरी उत्पादन हुन्छ त्यो देखेको छैन, सबैभन्दा पहिले उसैको मुखमा अन्न पहिले परेको हुन्छ। जहाँ चाहिँ अब राम्रो किसिमको खसी कुखुराहरू उत्पादन हुने कुरामा चाहिँ उनीहरूले उत्पादन गर्न जान्दैन, तर उनीहरूको मुखमा पहिले पुगिरहेको हुन्छ। तर यहाँ चाहिँ आफैले उत्पादन गर्ने, सबैभन्दा आफैले चाख्ने, मजाले खाने, त्यस पछाडि यसरी उत्पादन गरे गुणस्तर यसरी हुँदो रहेछ भन्ने खालको कुराहरू जान्दै जान्दै यसरी केटाकेटीहरू अगाडि बढाएका छौँ।
हजुर।
प्रति विद्यार्थी मासिक 20,000 सम्म खर्च आउने गरेको बताउँदै फाउन्डेसनका डाइरेक्टर एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले 30% विद्यार्थीले हाल 5,000 रुपैयाँ मासिक शुल्क भुक्तान गरिरहेको बताए। बाँकीलाई फाउन्डेसनले नै संस्थागत रूपमा राखिरहेको छ।
मुनाफा वितरण नगर्ने,
फाउन्डेसनको मोडलै आफैमा मुनाफा रहित हो।
मुनाफा लिए पनि त्यसले चाहिँ फाउन्डरहरूले चाहिँ हामी चाहिँ यसको मुनाफा लिन पाउँदैन।
अब संस्थागत रूपमा भनौँ।
हो, संस्थागत रूपमा चाहिँ यसले चाहिँ मुनाफाहरू लिन सक्छ यसले, तर लिएर तुरुन्तै फेरि सेवामा जाने हो।
हजुर।
तर अब यो हामीले स्थापना गरेकै खास गरेर मदन राईले उहाँसँग आफूसँग भएको उहाँले आर्जन गर्नुभएको धन सम्पत्तिहरूलाई खर्च गर्दै आफ्नो ज्ञान चाहिँ प्रसार गर्ने भन्ने उहाँको चाहिँ उद्देश्य हो।
हजुर।
र अब त्यसलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ हामी सहभागी भएको हो। त्यसो भएकोले गर्दाखेरि पनि यसको नाफामा के अरे चाहिँ जाने अवस्था अहिले तत्कालै छैन, किनभने यो पहिलो दशक हो, एक दशकको पेरिफेरीमा मात्रै भर्खर गर्दैछ।
हजुर।
अब रह्यो यसले चाहिँ अब कतिखेरसम्म चाहिँ यसले चाहिँ अब सबै बेहोरी राख्ने त फाउन्डेसनले भन्ने सन्दर्भमा चाहिँ अब बिस्तारै हिजोको दिनमा विद्यार्थीहरू चाहिँ आर्थिक हिसाबले आफ्नो खर्च गर्ने विद्यार्थीहरू थिएन सुरुको दिनहरूमा, तर आजको दिनमा यो शिक्षा, यो स्कुल चाहिँ राम्रो छ भन्ने भइसकेपछि अहिले धेरैजसो चाहिँ विद्यार्थीहरू चाहिँ यो के भन्छ जाने भन्दाखेरि पैसा पे गर्न सक्ने।
हजुर।
Thank you हजुर।
चिनी लिनुहुन्छ?
चिनी होइन, म चिनी लिन्न हजुर, ल्याउनु हजुरहरू पनि।
लिनु। मलाई चाहिँ हालिदिनु थोरै।
अनि त्यस पछाडि अहिले चाहिँ पछिल्लो समयमा विद्यार्थीहरू आफै पनि आफ्नो सामान्य खाना खर्चसम्म पे गर्नुहोस् भन्दैछौँ क्या सक्ने अभिभावकहरूलाई।
हजुर। हजुर।
बस्ने ठाउँहरू हामीले बनाइदिएको छौँ, शिक्षा हामी निःशुल्क गरौँला, तर खाना खानेसम्म चाहिँ आफूले खानेसम्म चाहिँ यहाँनिर चाहिँ पे गर्नुहोस् भनेको छौँ। र त्यस्तो विद्यार्थीहरूको सङ्ख्याहरू अहिले चाहिँ बढ्न थालेको छ, त्यस्तो विद्यार्थीहरू बढ्न थालेका छन् र त्यसले चाहिँ अब बिस्तारै खर्च घट्दै गइरहेको छ।
हजुर। ए हजुर।
अर्कोतिर चाहिँ के छ भने हामी तरकारीहरू हामी आफै उत्पादन गर्छौँ, अब व्यापार सुरु भएको छ, होटलहरू सुरु भएको छ, यी चिजहरूले पनि बिस्तारै।
यो कुरा चाहिँ जस्तो आर्जनको कुरामा चाहिँ विद्यार्थीको लगभग फी तिर्ने विद्यार्थी कति छन् अनि फी कति हो त्यो पनि भनिदिनुहोस्। अनि आम्दानीको बाटो विद्यालयले कसरी बनाइरहेछ, के के चाहिँ उत्पादन गर्छ?
विद्यार्थीको फी चाहिँ अहिले एकजना बच्चालाई म्यानेज गर्नको लागि महिनामा सम्पूर्ण आवश्यक म्यानेज गर्नको लागि सिकाउनको लागिदेखि सबै काममा खर्च भनेको 20,000 जति हुन आउँछ, 20,000 जति हुन आउँछ यहाँ हाम्रो।
एकजना बराबर।
तर हामीले चाहिँ अब धेरै चिजहरू चाहिँ आफ्नै तरिकाले म्यानेज गर्न कोसिस गरिरहेको छौँ। त्यसो हुँदाखेरि एकजना बच्चाको लागि महिनाको 5,000 मात्रै हामी चाहिँ पे गर्न लाउँछौँ। त्यो चाहिँ करिब करिब अहिले हाम्रो 30% जति विद्यार्थीहरू चाहिँ आफै पे गर्ने भइरहेको छ। त्यो चाहिँ साल सालै नै बढिरहेको छ, त्यो सङ्ख्या चाहिँ प्रतिशत बढिरहेको छ।
ए हजुर।
र हामीले चाहिँ 50मा चाहिँ 50%ले चाहिँ पैसा तिरेर पढुन् र 50% चाहिँ अब अलिकति अब विपन्न असहाय विभिन्न त्यस्तो हुनसक्छ, अब त्यो खालकोहरूलाई पनि ल्याउने भनेर त्यो तयारीमा छौँ।
हजुर।
र अब आयार्जनको क्षेत्रमा हामीले अब जुन अहिले चाहिँ सिक्नको लागि कृषि र उत्पादन गर्नको लागि कृषि दुई किसिमको हामीले चाहिँ अहिले गरिरहेको छौँ।
हजुर।
जस्तै आयार्जनको लागि कृषि, अब त्यो चाहिँ एउटा खालको त प्लटमा सिकाउनको लागि भयो होइन, उनीहरूले मनपरी जसरी पनि सिक्न पायो, तर उसले सिकिसकेपछि त फेरि उत्पादनमा पनि त जानु पर्यो नि त होइन, त्यसको लागि पनि छ।
हजुर। हजुर हजुर।
र त्यो चाहिँ हामी पुरा अभ्यासमा अहिले गइरहेको छौँ र आफूलाई खान पुग्ने तरकारी खान पुग्नेदेखि लिएर बेच्न पुग्ने पनि अब के अरे बेच्नको लागि पनि उत्पादन हामी सुरु गर्दैछौँ। त्यस्तै गरेर हामीले त्यसलाई चाहिँ उत्पादनसँगै कृषि पशु पन्छीहरू पनि सँगसँगैदेखि लिएर त्यसलाई चाहिँ अब अर्को चाहिँ उद्योगको कन्सेप्ट छ हाम्रो होइन। त्यो उत्पादन मात्रै गरेर त भएन, त्यसलाई त प्रशोधन गर्नु पर्यो। प्रशोधन गर्नको लागि उद्योगहरू कल कारखानाहरू चाहियो, त्यहाँ पनि हामी अभ्यास गराउँछौँ र त्यहाँबाट पनि हाम्रो चाहिँ खर्च घट्दै जान्छ क्या, त्यहाँबाट पनि खर्च घट्दै जान्छ।
हजुर।
र त्यस पछाडि खर्च घट्ने मात्रै होइन, अब हामीले तुरुन्तै एउटा बिस्कुट फ्याक्ट्री अब लन्च गर्दैछौँ। हामीले चाहिँ विभिन्न खाजा फ्याक्ट्रीहरू हामीले चाहिँ अब अहिले लन्च गर्दैछौँ। सम्भवतः हामी आउने वर्षभित्रमा हामीसँग चाहिँ 4-5 वटा फ्याक्ट्रीहरूबाट उत्पादित वस्तुहरू चाहिँ हामी मार्केटमा निकाल्न थाल्छौँ।
हजुर।
र त्यस्तो सँगसँगै हामीले चाहिँ अब भर्खरै मार्केट पनि सुरु गरिसकेको छौँ।
हजुर।
मार्ट पनि के एग्रो मार्टदेखि लिएर चाहिँ अब यहाँनिर हामीले आफ्नो वस्तु मात्रै नभएर किसानहरूले उत्पादन गरेको चिजवस्तुहरू पनि हामीले चाहिँ यसलाई मार्केटमा लाने कोसिस गरिरहेको छौँ र त्यो काम सुरु गरिसकेको छौँ।
ए हजुर।
र त्यसबाट किसानहरूले त्यसमा पनि दुईवटा हामीसँग सिस्टम छ। एउटा किसान सेवाको लागि किसान हाम्रो मार्टमा चाहिँ अब किसानहरूले ल्याएको चिजहरू उहाँहरूले सुरक्षित साथ छोड्न पाउनुहुन्छ, छोडेर उहाँले आफ्नो नबिग्रिने खालको चिजहरू र उहाँको हामी बिक्री गरिदिएर पैसा बुझाइदिन्छौँ, जतिको जति हामी पुरा बुझाइदिन्छौँ।
ए हजुर।
तर अर्को
खोटाङ पहाडी क्षेत्र हो। अब लेक क्षेत्रका अलिकति पहाडी क्षेत्रका जुन चाहिँ बाटोभन्दा माथि माथि बस्नुहुन्छ, बसोबास छ, ती क्षेत्रका किसानहरूले उत्पादन गरेका उपजहरू, बनाएका यी कृषि सामग्री होइन, घरायसी सामग्री चाहिँ तपाईँहरूकोमा ल्याएर छोडिदिनुहुन्छ।
हजुर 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 हो हो हो
अनि त्यो बिक्री गर्नलाई, एउटा बजारीकरण गर्नलाई
हो हो
मध्य पहाडी लोकमार्ग जोडिएको ठाउँमा तपाईँहरूको मार्ट खोलेको छ, विद्यालयको सँगै छ होइन।
हो हो हजुर हजुर हजुर
त्यसले बिक्री वितरणमा सघाएको छ, मान्छेहरू पस्छन् यहाँ किन्न पस्छन्।
पस्छन् पस्छन् र आफ्नो माल जे उत्पादन गरेको छ घरमा, चाहे भाले होस्, चाहे बोका होस्, चाहे सुँगुर होस् होइन, चाहे राँगा, अब कुनै पनि अब यतापट्टि आएर चाहिँ के छ भन्दा तरकारी, अन्न बाली, अन्नहरू के छ, फलफुलहरू जे पनि हामीलाई ल्याएर छोडिदिन सक्छन्।
हजुर। हजुर। हजुर।
र उनीहरूले उचित बजारको उचित मूल्यमा छोड्नुभयो भने हामी तुरुन्त क्यास दिएर पठाउँछौँ र हामी बेचिदिन्छौँ अथवा हामी उपभोग गर्छौँ।
हजुर।
होइन, मेरो अलिकति राम्रो वस्तु हो, अलिक महँगो छ, यो सस्तोमा त दिन्न भन्नुभयो भने त्यसो भए यहाँ तपाईँले छोड्नुहुन्छ भने तपाईँहरूको कसैले यो खालको वस्तु खोज्न आउनुभयो भने तपाईँकै मूल्यमा बेचिदिन्छौँ र तपाईँको मूल्य तपाईँलाई नै हामी बुझाइदिन्छौँ पनि भन्छौँ।
ए हजुर।
अनि त्यसो हाइवे भएकोले गर्दाखेरि सबै खाले मान्छेहरू यहाँ ठोकिनुहुन्छ, आउनुहुन्छ, अब लानुहुन्छ।
हजुर।
यो भर्खरै सुरु भएकोले गर्दाखेरि अब बिस्तारै यो प्रचार पनि हुन थालेको छ र बजार सेवा चाहिँ यो किसिमले दिइरहेको छ।
अब।